वर्तमान सरकारप्रति कंग्रेसकै असन्तुष्टि, सरकार जस्तो गरी चल्न नसकेको कंग्रेस सांसदको टिप्पणी, जनतामा निराशा छाएको भन्दै राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने धारणा। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बुझायो उपसमितिले प्रतिवेदन। निजी विद्यालय र प्रारम्भिक बाल विकासका सम्बन्धमा कुनै निष्कर्षमा पुग्न नसकिएको भनाई। जलवायु संकट समाधानका लागि साझा घोषणापत्र जारी गर्दै सकियो पहिलो सगरमाथा संवाद। हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापनामा जोड। भारतको हैदराबादको चार मिनार नजिकैको रहेको गुलजार हाउसको एक भवनमा आग लागि 8 बालबालिका सहित 17 जनाको मृत्यु। र थाइल्यान्ड आईसीसी महिला 2020 विश्वकपको ग्लोबल छनौटमा नेपालले युएईलाई पराजित गरेमा एक खेल अगावै ग्लोबल छनौटमा पर्ने। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सांसद सञ्जय गौतमले राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकमा गौतमले अहिलेको कंग्रेस एमालेको सरकार सरकार जस्तो गरी चल्न नसकेको र जनतामा निराशा छाएको भन्दै राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने आवश्यकता देखिएको बताउनु भएको हो। त्यस्तै उहाँले संसद पनि प्रभावकारी हुन नसकेको, न्यायपालिकाबाट पनि जनता निराशा देखिएकाले अहिलेको समस्यालाई समाधान गर्न राष्ट्रिय सहमतिको आवश्यकतामा जोड दिनुभयो। अब राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्दै जनतामा आशा र भरोसा पैदा गर्न सके मुलुकलाई एक ठाउँमा पुर्याउन सकिने उहाँले बताउनुभयो।
एकपल्ट शीर्षस्थ नेताहरूले टाउको जोड्नुहोस्। अब मुलुकले एउटा राष्ट्रिय सहमति निर्माण गर्नुपर्ने आवश्यकता म देख्छु। राष्ट्रिय सहमति निर्माण गरेर अगाडि बढ्न सक्यौँ, संविधानलाई संशोधन गर्न सक्यौँ, जनतामा आशा र भरोसा पैदा गर्न सक्यौँ र मुलुकलाई निश्चित दूरीसम्म सँगै हिँडाउन सक्यौँ भने हामी एक ठाउँमा पुगौँला। होइन भने हामीले ल्याएको गणतन्त्र, हामीले ल्याएको सङ्घीयता, हामीले ल्याएको यी तीन तहका सरकार, आज 8वटा सरकार छन् सभामुख महोदय देशमा। सङ्घमा सरकार छ, 7वटा प्रदेशमा सरकारहरू छन्, स्थानीय सरकार पनि भनेका छौँ, 8-8वटा व्यवस्थापिकाहरू छन्। हाम्रो हालत राम्रो छैन, जनता साह्रै निराश छन्। यता पनि सम्पूर्ण नेताहरूको ध्यान आकर्षित गर्न चाहन्छु र सांसद साथीहरूलाई पनि गम्भीर हुनलाई आग्रह गर्न चाहन्छु।
उहाँले राष्ट्रिय सहमतिका लागि ढिलाइ गरे मुलुकको व्यवस्था नै नकारात्मक असर पुग्ने जिकिर गर्नुभयो। लामो समय चल्ने अपेक्षा गरिएको कंग्रेस एमाले समीकरणमा समेत संकटको बादल देखिन थालेको छ। समीकरणको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसमा ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टि चर्को छ। केही नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एकलौटी चलाएको, कंग्रेस नेता कार्यकर्तालाई प्रताडित गरिरहेको, सांसदकै गुनासा नेतृत्वले नसुनेको लगायतका गुनासो सभापति देउवालाई गर्दै आएका छन्। यद्यपि देउवाले साथ नछोड्दासम्म ओली सरकारलाई संकट नदेखिए पनि देउवा मात्रको टेकोमा सरकार कति टिक्न सक्ला भन्ने आशंका दिन थालेको छ। एक रिपोर्ट। शनिबार नेपाली कंग्रेसको संसदीय दलको बैठकमा सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एकलौटी चलाएको, कंग्रेस नेता कार्यकर्तालाई प्रताडित गरिरहेको, सांसदकै गुनासा नेतृत्वले नसुनेकोदेखि लिएर झुटा मुद्दामा नेताहरू फसाउँदा पार्टीका तर्फबाट संरक्षण नभएको सम्मका गुनासा पोखेका थिए। बैठकमा सरिता प्रसाई, शङ्कर भण्डारी, माया राई, मन्जु खाँड, हृदय राम थानी र कान्छाराम तामाङ लगायतका सांसदले सरकारप्रति आक्रोश पोख्दै भावुक धारणा राखेका थिए। त्यसो त बैठकमा सांसदहरूले प्रधानमन्त्री ओलीप्रति पनि तीव्र अविश्वास प्रकट गरेका थिए। ओलीले कंग्रेसभित्रका सांसदहरूलाई गुपचुप चलाइरहेको पनि आरोप उनीहरूले लगाएका थिए। कंग्रेसका अधिकांश सांसदहरूले ओली नेतृत्वका आलोचना गर्दा समीकरण कति लामो समय जाला भन्ने प्रश्न उब्जिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउवाबीच सरकारको नेतृत्व आलोपालो गर्ने गरी सहमति गरेर बनेको समीकरणको भविष्यलाई लिएर शंका उब्जन थालेको सुरुवाती चरणबाटै हो।
यद्यपि सरकारले 10 महिनाको अवधि पार गरेको छ। दुवै दलका कतिपय नेताहरू अहिलेको समीकरणलाई लिएर असन्तुष्ट हुनु, प्रतिस्पर्धी दलमा बढ्ने टसलको सम्भावना लगायतका विषयले कतिपय राजनीतिका जानकारहरू यो समीकरण समेत लामो समय नजाने विश्लेषण गर्ने गरेका छन्। कंग्रेस सभापति देउवा र प्रधानमन्त्री ओली समीकरण लामो समय जाने तथा सहमति अनुसार नै आलोपालो नेतृत्व हुनेमा एक अर्कालाई आश्वस्त पार्ने गरी आउने गरेका अभिव्यक्तिले समेत कतिपयलाई शंका गर्ने ठाउँ देखिएको छ। यस्ता अवस्थाले प्रतिपक्षहरू सत्ताको लगाम आफ्नो हातमा पर्छ कि भनेर मुख मिठ्याइए पनि कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष तथा वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक रसायन गजबको रहेको भन्दै समीकरण तलमाथि नहुने दावी गर्नेहरू समेत रहेका छन्। ओली र देउवाबीच सत्ता र शक्तिको बुझाइ साझा भएकाले ओलीका लागि कंग्रेससँगको समीकरण कम्फर्टेबल हुने कतिपयको धारणा छ। तर बाहिर रहेको माओवादी केन्द्रले ओलीका लागि दबाव बढाउँदै लगेको देखिन्छ भने कंग्रेसकै इतर समूहका नेता मात्र होइन, देउवाकै विश्वासपात्र समेत अहिले ओली सरकारसँग सन्तुष्ट देखिँदैन। कंग्रेस र माओवादी कुनै पनि बेला मिल्न सक्ने तरबारको धारमा रहेकाले पनि ओली नेतृत्वको समीकरण लामो जानेमा शंका गर्ने ठाउँ समेत छ। राजनीतिक लाभ हानिले प्रभाव पार्ने सत्ता राजनीतिमा अहिले देखिएका केही विषयले टसल बढाई लामो जाने ठानिएको सत्ता गठबन्धनमा तलमाथि हुने प्रशस्त ठाउँ छ। त्यसले पनि दुवै दलका शीर्ष नेताहरू एक अर्कालाई आश्वस्त पार्न लागेको देखिन्छ। विद्यालय शिक्षा विधेयक 2080 सम्बन्धमा गठित उपसमितिले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा प्रतिवेदन बुझाएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा उपसमिति संयोजक छविलाल विश्वकर्माले समिति सभापति अम्बर बहादुर थापालाई उपसमितिको प्रतिवेदन हस्तान्तरण गर्नुभएको हो। उपसमिति संयोजक विश्वकर्माले विद्यालय शिक्षा विधेयकको विभिन्न 15वटा परिच्छेद र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन तयार गरेको जानकारी दिनुभयो। 101 दफामा परिमार्जन गरिएको, 13वटा नयाँ दफा थप गरिएको, 4वटा दफालाई हटाइएको र 62वटा दफालाई सरकारले प्रस्ताव गरेकै स्वरूपमा टुङ्गोमा पुर्याएको उहाँले बताउनुभयो। उहाँले वफादार छलफलका क्रममा उपसमितिमा निजी लगानीका विद्यालयहरूको नियमन र निश्चित समय तोकी गुठीमा रूपान्तरित हुने व्यवस्था लगायतका सन्दर्भ प्रारम्भिक बाल विकास शिक्षालाई विद्यालय शिक्षाको अङ्ग मान्ने र यसलाई 2 वर्षको बनाउने, हाल कार्यरत बाल सहजकर्तालाई एकपटक प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने विषयमा छलफल भएको जानकारी दिनुभयो। तर निजी लगानीका विद्यालय र प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा कुनै निष्कर्षमा पुग्न नसकिएको उहाँको भनाइ छ।
निजी विद्यालयलाई पनि यसकै दायरामा ल्याउने, शैक्षिक योग्यता पुगेका हाल कार्यरत बाल सहजकर्तालाई एकपटक प्रतिस्पर्धा गर्न उमेर हद नलाग्ने, उनीहरूको वृत्ति विकास लगायतका विषयहरूमाथि पनि थप प्रष्टता ल्याउनु पर्ने जस्ता विषयमा पनि उपसमितिमा गहन विमर्श भएका छन्। यस समितिको तर्फबाट उपलब्ध समय अवधिलाई सुव्यवस्थित रूपमा सदुपयोग गर्दै अन्तिम बैठकसम्म आइपुग्दा पनि निजी लगानीका विद्यालयहरू र प्रारम्भिक बाल विकाससँग सम्बन्धित विषयमा साझा निष्कर्षमा पुग्न समय अभाव हुन गयो। तसर्थ यी विषयहरूमा समितिमा नै माननीय सदस्यहरूबीच फराकिलो र गहन तवरले छलफल गरेर साझा निष्कर्षमा पुग्नु वाञ्छनीय हुने ठानेर उपसमितिका तर्फबाट समितिमा नै लैजाने निर्णय भएको बेहोरा यस सम्मानित समिति समक्ष अनुरोध गर्दछु।
उपसमितिले चैत 18 गतेदेखि कार्य प्रारम्भ गरी वैशाख 21 गतेसम्म 39वटा बैठक बसेको थियो। निर्धारित समयमा काम नसकिएपछि समितिले उपसमितिलाई थप 10 दिनको समय दिएको थियो। थप समयको उपसमितिको 43वटा बैठक बसेको थियो। हवाई क्षेत्रको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरणलाई टुङ्ग्याउने गरी ल्याइएका दुईवटा विधेयकलाई दफावार छलफलका संसदीय समितिमा पठाइएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नेपाल हवाई सेवा प्राधिकरण विधेयक 2081 र नेपाल नागरिक उड्डयन प्राधिकरण विधेयक 2081लाई दफावार छलफलको लागि सम्बन्धित समितिमा पठाइयोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सभाले उक्त प्रस्तावलाई स्वीकृत गरेको छ। विधेयकमा अहिले विद्यमान रहेको नेपाल नागरिक उड्डयन प्राधिकरणलाई फरक फरक संस्था बनाउने व्यवस्था गरिएको छ। हाल नागरिक उड्डयन प्राधिकरण समग्र हवाई क्षेत्रको नियामक निकायको रूपमा रहेको छ। राप्रपाका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाउनु भएको छ। आइतबार प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा सांसद शाहीले फरक विचार राखेकै आधारमा दलका नेताहरूलाई जेल हाल्ने काम संविधानको धारा 270 विरुद्ध रहेको भन्दै अहिले सरकारले संविधान विपरीतको काम गरिरहेको आरोप लगाउनु भएको हो। राप्रपा युवा संगठनका अध्यक्षलाई सामाजिक सञ्जालमा फरक विचार राखेकै भरमा जेल हाल्ने काम भएको उहाँले बताउनुभयो। संसदको रोस्टमबाट प्रधानमन्त्री र गृहमन्त्रीले फरक विचार राख्नेलाई जेल हाल्ने अभिव्यक्ति दिइरहेको भन्दै उहाँले नेपालको संविधान भन्दा प्रधानमन्त्री र गृहमन्त्री ठूलो हो भन्दै प्रश्न गर्नुभयो। उहाँले संविधानको पालना गर्न नसक्ने व्यक्ति सरकारमा बस्नुको औचित्य नहुने उल्लेख गर्नुभयो। त्यसै सांसद शाहीले काभ्रेमा विद्युतको पोलमा चढेर काम गर्दा करेन्टमा ज्यान गुमाएका उमेश नेपालीको मृत्यु भई हत्या भएको भन्दै घटनाको छानबिन गर्दै दोषीलाई कारबाही गर्न माग गर्नुभयो।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीका युवक संगठनका अध्यक्ष आज सामाजिक सञ्जालमा लेखेकै भरमा जेल हालिएको छ। नेपालको संविधानको धारा 70को ठाडो उल्लङ्घन भयो कि भएन? धारा 270 ले त यस्तो विचार राख्न र यस्तो विचार बोल्न र यस्तो किसिमको कानुन बनाउन पाइँदैन भनिन्छ, तर संसदको रोस्टममा गृहमन्त्री र प्रधानमन्त्रीले पटक पटक फरक विचार राखेलाई म पक्राउ गर्छु भन्नुहुन्छ। के प्रधानमन्त्री, के गृहमन्त्री, के यो सरकार यो नेपालको संविधानभन्दा ठुलो हो? यदि संविधानभन्दा ठुलो हो भने तपाईँहरूसँग बहुमत छ, यो धारा संशोधन गर्नुहोस्, होइन भने संविधानको पालना गर्नुहोस्। पालना गर्न सक्नुहुन्न भने सरकारमा बस्नुको कुनै औचित्य हुँदैन, त्यसको कुनै महत्त्व हुँदैन, त्यो कुनै वैधानिक सरकार हुन सक्दैन जुन सरकारले संविधानलाई मान्दैन।
लमजुङमा भएको नेपाल तरुण दलको अधिवेशन खुकुरी काण्डमा परिणत भएपछि कंग्रेसको भातृ संगठनभित्रको गुटबन्दी सतहमा आएको छ। उद्घाटन सत्र खुकुरी प्रहार हुँदा 4 जना गम्भीर घाइते भएका छन्। गुटगत स्वार्थ र नेताहरूको मौन समर्थनले युवा संगठनहरू गुण्डागर्दीको अखडा बन्दै गएको भन्दै आलोचना भएको छ। प्रमुख राजनैतिक पार्टीहरूमा देखिएका यस्ता घटनाले नेपाली राजनीतिमा विकृति र अनुशासनहीनतालाई मलजल गरेको भन्दै सर्वत्र आलोचना भएको छ। अमृत ढकालको रिपोर्ट।
लमजुङको सदरमुकाम बेसी सहरमा शनिबार भएको नेपाल तरुण दलको पाँचौं जिल्ला अधिवेशन हिंसात्मक रूपमा परिणत भयो। अधिवेशन स्थल बाहिर दुई पक्षबीचको विवादले उग्र रूप लिँदै खुकुरी प्रहारसम्म पुग्दा 4 जना गम्भीर घाइते भए। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलको अधिवेशनका क्रममा भएको विवादका क्रममा खुकुरी प्रहार हुँदा क्षेत्रीय सभापति समेत रहेका बेसी सहर नगरपालिका 9 का वाडा अध्यक्ष खुसीजङ गुरुङ, काङ्ग्रेसका जिल्ला कार्य समिति सदस्य किशोरजङ बस्नेत, नेवी सङ्घका केन्द्रीय सदस्य सुदीप अधिकारी र तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका हुन्। गम्भीर घाइते भएका खुसीजङ गुरुङ र सुदीप अधिकारीको टाउकोमा गहिरो चोट लागेकाले थप उपचारको लागि राति नै चितवन मेडिकल कलेज भरतपुर पठाइएको थियो। बाँकी दुईजनाको लमजुङ जिल्ला अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अधिवेशन स्थल प्रगति टोल समूहको भवन बाहिर खुकुरी प्रहार भएको हो। प्रतिनिधि छनौटमा असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएका भेषबहादुर समूहका समर्थकहरूलाई कार्यक्रम स्थलबाट निष्कासन गरेपछि गेट बाहिर खुकुरी प्रहार भएको बताइएको छ। तरुण दलको जिल्ला अध्यक्षको आकांक्षी समेत रहेका खुसीजङ गुरुङ, नेता भीम गुरुङ र नगर सभापति विशाल अधिकारी जस्ता नेताहरूलाई प्रतिस्पर्धाबाट रोकिएको भन्दै भेषबहादुर समूह आक्रोशित बनेको थियो। खुकुरी प्रहार अघि काङ्ग्रेसका भातृ संगठनहरू कब्जा गर्ने प्रयास भइरहेको आरोपसहित नाराबाजी समेत भएको थियो। यस घटनाले काङ्ग्रेसभित्रको गुटगत सतहमा ल्याइदिएको छ। गण्डकी प्रदेशका दुई मन्त्री डाक्टर टकराज गुरुङ र भेषबहादुर पौडेल बीच लामो समयदेखि चलिरहेको राजनीतिक प्रतिस्पर्धा समेत यो घटनामा झल्किएको स्थानीय नेताहरूको भनाइ छ। शनिबार लमजुङमा नेता कार्यकर्ताहरू हिंसात्मक गतिविधिमा संलग्न हुने प्रयास गर्दा समेत केन्द्रीय नेताहरू मौन बसेका छन्। केन्द्रीय नेताहरूले पनि लमजुङको घटनालाई सामान्य रूपमा हेरेको देखिएको छ। तरुण दलको अधिवेशन जस्तो लोकतान्त्रिक अभ्यास रक्तपातमा परिणत हुनु, युवा नेताहरूबीचको टकरावले शारीरिक आक्रमणको रूप लिने अवस्था आउनु गम्भीर चिन्ताको विषय बनेको छ। यदि यस्तै युवा भविष्यमा देशको नेतृत्वमा पुगे भने लोकतन्त्रको दिशा कता जानेछ भन्ने प्रश्न समेत उठेको छ। गुटगत स्वार्थ र नेताहरूको मौन समर्थनले युवा संगठनहरू गुण्डागर्दीको अखाडा बन्दै गएको आलोचना भएको छ। प्रमुख राजनैतिक पार्टीहरूमा देखिएका यस्ता घटनाले नेपाली राजनीतिमा विकृत र अनुशासनहीनतालाई मलजल गरेको भन्दै सर्वत्र आलोचना हुने गरेको छ। नेपाली काङ्ग्रेसको महाधिवेशन मुखैमा आएको छ। नेताहरू महाधिवेशन लक्षित गतिविधिमा सक्रिय भएका छन्। यदि नेताहरूबीच यस्तै आरोप प्रत्यारोप गर्दै एक आपसमा भिन्न थाले भने अवस्था कस्तो होला? त्यसैले राजनीतिका जानकारहरूले शीर्ष नेताहरूको आडमै तल्लो तहमा नेता कार्यकर्ताहरू एक आपसमा भिन्ने गरेको भन्दै शीर्ष नेताहरूलाई संयम हुन सुझाव दिएका छन्।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जलवायु संकट समाधानका लागि साझा घोषणापत्र जारी गर्दै सकियो पहिलो सगरमाथा संवाद। हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापनामा जोड। भारतको हैदराबादको चार मिनार नजिकैको रहेको गुलजार हाउसको एक भवनमा आग लागि 8 बालबालिकासहित 17 जनाको मृत्यु। र थाइल्यान्ड आईसीसी महिला 2020 विश्वकपको ग्लोबल छनौटमा नेपालले युएईलाई पराजित गरेमा एक खेल अगावै ग्लोबल छनौटमा पर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। जलवायु संकट समाधानका लागि साझा समझदारीको सन्देश सहितको घोषणापत्र जारी गर्दै पहिलो पटक आयोजना गरिएको सगरमाथा संवाद 2025 सम्पन्न भएको छ। आइतबार परराष्ट्र मन्त्री आर्जु राणा देउवाले 25 बुँदे सगरमाथा कल फर एक्सन घोषणापत्र जारी भएको जानकारी गराउँदै सगरमाथा संवाद समापन गर्नुभएको हो। सो क्रममा मन्त्री राणाले जलवायु परिवर्तनका कारण हिमालदेखि टापुसम्म उत्पन्न समस्याबारे आवाज उठाउन सगरमाथा संवाद सफल भएको बताउनुभयो। संवादको निष्कर्षको कार्यान्वयन गर्दै उपलब्धि हासिल गर्न सामूहिक प्रयत्न आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले संवादमा छलफल भएका विषय र सुझावलाई विभिन्न अन्तर्राष्ट्रिय मञ्चमा उठान गरिने उल्लेख गर्नुभयो। मन्त्री राणाले जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने साझा प्रतिबद्धताका लागि सगरमाथा संवाद ऐतिहासिक फोरम हुन पुगेको बताउनुभयो।
Water, energy, food security, SDG high-level forums, and even the forums for peace. So we would like to take the mountain agenda to the development finance institutions and all other relevant regional and global development forums to sensitize the global community about the climate change impacts on mountains and the global consequences of melting glaciers and water-induced disasters and the destruction of lives and livelihoods and their culture far beyond the mountains. We count on your strong support in taking forward this agenda in the days forward. Let us turn this dialogue into action and declarations into deliverables.
उहाँले सगरमाथा संवादको दोस्रो संस्करण सन् 2027मा हुने जानकारी दिनुभयो। जलवायु परिवर्तन र त्यसले पारेको प्रभावबारे विश्व समुदायलाई जानकारी गराउने तथा समाधानका उपाय खोज्ने उद्देश्यका साथ सरकारले पहिलो पटक सगरमाथा संवाद आयोजना गरेको हो। नेपाल सरकारले सगरमाथा संवाद मार्फत हिमालको विषयलाई संसारभर उजागर गर्न खोजेको जनाएको छ। आइतबार सम्पन्न सगरमाथा संवादबाट जारी गरिएको 25 बुँदे सगरमाथा कार्य आह्वान घोषणापत्र मार्फत जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रका साथै समुद्र सतहसम्मका क्षेत्रमा पर्न सक्ने समस्यालाई संसारभर उजागर गर्न खोजेको परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। सगरमाथा संवाद सम्पन्न भएपछि आइतबार काठमाडौँमा आयोजना गरिएको पत्रकार सम्मेलनमा सचिव राईले जलवायु कार्य कार्यान्वयनका लागि अन्तर्राष्ट्रिय वित्तीय सहायताको वृद्धि र परिचालन गर्न आह्वान गर्नुपर्नेमा समेत संवादले जोड दिएको बताउनुभयो।
अहिले जुन प्रकारको एमिसन्सहरू, जुन प्रकारको वायु प्रदूषणहरूदेखि लिएर अरू समस्याहरू भइरहेछन्, तिनीहरूको समाधानका लागि हामी सबैले हामीले जे कमिटमेन्ट गरेका छौँ, हामीले जे प्रतिबद्धता गरेका छौँ, त्यसलाई चाहिँ कार्यरूपमा उतारौँ र हामी सबै मिलेर उतारौँ र त्यो भयो भनेदेखि समाधान चाहिँ अझै पनि छ भन्ने कुरालाई हामीले हाम्रो सगरमाथा कल फर एक्सनमा चाहिँ प्रतिबिम्बित गरेका छौँ। र आशा गरौँ यसले दुईटा कुरा गर्यो। एउटा, नेपालको जुन प्रकारको प्रतिष्ठालाई विश्व समुदायमा अझ बढाउने, अझ उचाइमा लैजाने काम गर्यो र दोस्रो, हामीले विश्व जुन जलवायु परिवर्तनको क्षेत्रमा भइरहेको छलफलहरूमा जसरी हिमालका विषयहरू अलिकति ओझेलमा परेको हो कि भन्ने कुरा थियो, त्यसलाई चाहिँ हामी थप अझ विश्व त्यो जलवायु वातावरणको क्षेत्रमा चाहिँ हिमालको विषयलाई उठान गर्ने विषयमा नेपाल सफल भयो।
उहाँले सगरमाथा संवादको उद्देश्य प्राप्त गर्न सफल भएको जिकिर गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेबाट निष्कासित नेता डाक्टर भीम रावललाई सहकार्यका लागि खुला अपील गरेका छन्। अछामको साफे बगरमा आयोजित सभाबाट उनले रावललाई इमान्दार कम्युनिस्ट नेता भन्दै सहकार्यका लागि आह्वान गरेका हुन्। तर रावल निकटका नेताहरूले माओवादीसँग सहकार्यको सम्भावना निकै कमजोर रहेको बताउँछन्। भीम रावल अहिले मातृभूमि जागरण अभियान मार्फत स्वतन्त्र वैकल्पिक राजनीतिक धार बनाउने प्रयास गरेको भन्दै फेरि वाम शक्तिहरूसँग सहकार्य गर्ने सम्भावना कमजोर भएको उनीहरूको तर्क छ। अमृत ढकालको रिपोर्ट।
पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमालेबाट निष्कासनमा परेका डाक्टर भीम रावललाई सहकार्यको प्रस्ताव गरेका छन्। पार्टीको मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत शनिबार अछामको साँफे बगरमा आयोजित सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले रावल इमान्दार कम्युनिस्ट नेता भएको उल्लेख गर्दै उनीसँग सहकार्यको प्रस्ताव गरेका हुन्।
म यहाँ आउँदै गर्दा मैले हाम्रो एक समय त पार्टीको केन्द्रमा उपाध्यक्ष पनि हुनुहुन्थ्यो भीम रावल। मैले भीम रावलको सम्पर्क कार्यालय आउँदा आउँदै बाटामा देखेँ। मैले हिजो मात्रै भीम रावलसँग फोनमा कुरा पनि भएको थियो। उहाँले यो अभियानको सफलताको शुभकामना पनि भन्नुभएको थियो। मैले भनेको थिएँ तपाईँ हामी बसेर कुरा गर्न पर्ने ठाउँमा तपाईँ को कोसँग कुरा गरिराख्नु भएको छ भनेको छु मैले। म यो साफे बगरको मञ्चबाट पनि भीम रावल लगायत देशभक्त इमान्दार कम्युनिस्टहरूलाई इमान्दार कम्युनिस्टसँगै सहकार्य गर्नको निम्ति अपिल गर्न चाहन्छु। अन्त भौतारिन जरुरी छैन, अन्त भौतारिएर केही फाइदा हुनेवाला छैन। भीमजीप्रति मैले सद्भाव सहित यो अपिल गर्न चाहन्छु।
भीम रावलको गृह जिल्ला अछाममै पुगेर गरिएको यस्तो सार्वजनिक अपिललाई माओवादी केन्द्रको सुदूरपश्चिम प्रदेश केन्द्रित रणनीतिको रूपमा हेरिएको छ। सुदूरपश्चिम प्रदेशमा भीम रावलको बलियो प्रभाव छ। त्यसैले रावललाई विश्वासमा लिन सके माओवादीको सङ्गठन बलियो हुने बुझाइका साथ दाहालले यस्तो प्रस्ताव गरेको धेरैको अनुमान छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालको यो प्रस्तावले हालै समापन भएको तराई मधेस अभियानपछि सुरु भएको मध्य पहाडी अभियान अन्तर्गत सुदूरपश्चिममा माओवादीको प्रभाव विस्तार गर्ने योजनाको रूपमा लिएको छ। तर रावलको स्वतन्त्र पहिचानमा आधारित नयाँ अभियानले उनी कसैको नेतृत्वमा होइन, आफै नयाँ राजनीतिक वैकल्पिक शक्ति बनाउने दिशामा लागि परेको देखिन्छ। सबै वामपन्थी शक्तिहरू एकीकृत हुनुपर्ने आधारसहित पुष्पकमल दाहालले भीम रावललाई सहकार्यको प्रस्ताव गरेको भए पनि भीम रावलले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएका छैनन्। यद्यपि रावल निकट नेताहरूले आफूहरू अहिले माओवादीसँग मिल्ने वा सहकार्य गर्ने भन्नेमा बलियो आधार नभएको बताएका छन्। रावलले अहिले आफ्नै नेतृत्वमा मातृभूमि जागरण अभियान सञ्चालन गर्दै सुदूरपश्चिमलाई राजनैतिक आधार बनाइरहेका छन्। यस अभियानलाई उनले वामपन्थी भन्दा फरक राष्ट्रिय शक्तिहरूलाई एकीकृत गर्ने उद्देश्यका साथ अघि बढाएका छन्।
सबभन्दा पहिले हामीहरूले देशव्यापी रूपमा जो देशभक्तहरू छन्, जसले आज राष्ट्रको यो व्यथितिको अन्त्य चाहिरहेका छन्, जसले भ्रष्टाचारको अन्त्य चाहिरहेका छन्, मनपरी तन्त्रको अन्त्य चाहिरहेका छन्, जसले यो देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डतामा यस्तो आँच आउँदाखेरि पनि ठुलो ठुलो हेर्नुपर्ने स्थितिको अन्त्य चाहिरहेका छन्, ती सम्पूर्ण नेपालीहरू त्यो जुनसुकै हिजो राजनीतिक दलसँग आबद्ध किन नहुन्, ती व्यक्तिहरूसँग, ती समूहहरूसँग छलफल गर्ने, छलफल गरिसकेपछि त्यसपछि मात्रै राजनीतिक दलको स्वरूपमा जाने भन्ने हामीहरूको धारणा छ। अहिले मातृभूमि जागरण अभियान नेपाल सञ्चालनको लागि पनि त्यसको एउटा स्पष्ट दिशा निर्धारण गर्न आवश्यक भएको हुनाले त्यहाँ त्यो अभियानबाट हामी के के गर्छौँ त, कसरी भोलि त्यो एउटा मूलधार या वैकल्पिक शक्तिको रूपमा यसलाई हामी विकास गर्छौँ।
पूर्व राजा ज्ञानेन्द्र शाहप्रति सकारात्मक धारणा व्यक्त गरेका उनले राज संस्था सम्बन्ध समूहहरूसँग समेत भेटघाट बाक्लो बनाउने गरेका छन्। त्यसैले आफ्नो राजनैतिक विचार र सिद्धान्त नै परिवर्तन गरेका भीम रावल आफूले चर्को आलोचना गर्दै आएको माओवादी धारसँग सहकार्य गर्ने सम्भावना कमजोर भएको उनी निकटका नेताहरूको भनाइ छ। अर्कोतर्फ एमालेबाट निष्कासनमा परेपछि नेकपा एकीकृत समाजवादी समेत प्रवेश नगरेका रावलले माओवादीसँग सहकार्य गर्ने कुनै आधार नभएको उनका नजिकका नेता कार्यकर्ताहरूको भनाइ छ। यस्तै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल राजनीतिक रूपमा आफू सुरक्षित हुन जस्तोसुकै रणनीति अपनाउन पनि तयार हुन्छन्। राजनीतिक, साङ्गठनिक र सबैजसो ठाउँबाट कमजोर बन्दै गएका उनले आफू बलियो हुनैका लागि भीम रावललाई सहकार्यको प्रस्ताव गरेको बुझाइ पनि भीम रावलको छ। त्यसैले पुष्पकमल दाहालप्रतिको अविश्वास र विगतको अनुभवले भीम रावल जस्ता नेताहरूले उनलाई सहजै विश्वास नगर्ने राजनीतिका जानकारहरूको भनाइ छ।
शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। आइतबार बसेको बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले उक्त विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावलाई सभामुख देवराज घिमिरेले निर्णयार्थ प्रस्तुत गर्नुभएको थियो। त्यसअघि बैठकमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदन सहितको राष्ट्रिय सभामा उत्पत्ति भएको उक्त विधेयकमाथि छलफल भएको थियो। छलफलका उठेका प्रश्नको जवाफ दिँदै मन्त्री पन्तले विधेयक पारित हुनु सुदूरपश्चिमका लागि मात्रै नभई देशका लागि उपलब्धि भएको बताउनुभयो। विधेयक नेपालका स्वास्थ्य र शिक्षा क्षेत्रको महत्त्वपूर्ण परिवर्तनको कोसेढुङ्गा भएको उहाँले बताउनुभयो। मन्त्री पन्तले काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाङ्घेर उपचारका लागि भारतको दिल्ली जाने लर्को विश्वविद्यालयको स्थापनापछि कैलालीको गेटामा रोकिने जिकिर गर्नुभयो।
हो भने पूर्वलाई ठेस लाग्दा पश्चिमले, सुदूरपश्चिमले पीडा अनुभव गर्नुपर्छ। पश्चिमलाई दुख्दा पूर्वले त्यसको निदान खोज्नुपर्छ। र यो यस्तो उपलब्धि हो, यो यस्तो एउटा माइल स्टोन हो, कोसेढुङ्गा हो, जुनबाट हामी नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण परिवर्तनको पहिलो पाइला राखिरहेका छौँ। के अपेक्षा हामी गर्न सक्छौँ भन्दा काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर दिल्लीतिर जाने, उपचारको लागि जाने जुन लर्को थियो, यो विश्वविद्यालयको स्थापनापछि त्यो लर्को कैलालीको गेटामा रोकिनेछ।
स्वास्थ्य जनशक्ति स्वदेशमै उत्पादन गरी स्वास्थ्य सेवाको पहुँच वृद्धि गर्ने उद्देश्यले सरकारले उक्त विधेयक ल्याएको थियो। विधेयकमा नेपाल सरकारले चिकित्सा शिक्षा अध्ययन अध्यापन गराउनको लागि चिकित्सा शिक्षा विश्वविद्यालय स्थापना र सञ्चालन गर्न सक्ने व्यवस्था गरिएको छ। देशकै सबैभन्दा ठूलो सरकारी अस्पताल वीर अस्पतालको युरोलोजी विभागमा बिरामीको चाप अत्यधिक बढ्दो छ। देशभरका पिसाब, मृगौला र पत्थरी सम्बन्धी समस्याबाट पीडित बिरामीहरू उपचारको अन्तिम आशा बोकेर यहाँ आइपुग्ने गरे पनि जनशक्ति, उपकरण र अपरेसन थिएटरको अभावमा बिरामीहरू महिनौदेखि उपचारको पालो फर्कन बाध्य छन्। विभागका दैनिक 450 जना ओपीडीमा आउने मध्ये करिब 150 जनालाई अपरेसन आवश्यक पर्ने देखिएको छ। तर स्रोत साधनको चरम अभावले गर्दा दैनिक 9 देखि 11 जनाको मात्र अपरेसन सम्भव हुने गरेको अस्पताल प्रशासनले जनाएको छ। गोरख राउतको रिपोर्ट।
देशकै ठूलो सरकारी अस्पताल वीर अस्पतालमा उपचारका लागि आउने बिरामीको संख्या दिन प्रतिदिन बढिरहेको छ। विशेष गरी युरोलोजी विभागमा भने भिड थेग्नै नसक्ने अवस्थामा पुगेको छ। देशका गाउँ सहर पहाडदेखि तराईसम्मका बिरामी पिसाब, मृगौला, पत्थरी जस्ता गम्भीर समस्याको उपचार खोज्दै वीर अस्पताल आइपुग्छन्। तर स्रोत साधनको चरम अभाव र जनशक्तिको कमी कमजोरीका कारण एक दिन एक साता होइन, महिनौ र कतिपय अवस्थामा एक वर्षसम्म पनि उपचारको पालो पर्खनु पर्ने बाध्यता छ। वीर अस्पतालको युरोलोजी विभागमा दैनिक 450 जना बिरामी ओपिडीमा जाँच गराउन आउने गरेका छन्। तीमध्ये 150 जना बिरामीलाई अपरेसन गर्नुपर्ने आवश्यकता पर्छ। तर स्रोत साधनको चरम अभावले गर्दा दैनिक 9 देखि 11 जना बिरामीको मात्र अपरेसन हुने गरेको छ।
हाम्रो युरोलोजी विभागमा चाहिँ हामीले हप्तामा 3 दिन ओपिडी छ। एक दिनको ओपिडीमा हाम्रो लगभग 300 देखि 400 जना बिरामीहरू चाहिँ हाम्रो ओपिडीमा आउनुहुन्छ। त्यसमा चाहिँ लगभग 400 जना बिरामी आयो भने लगभग 100 जना जतिको, 100 देखि 150 जनाको अपरेसन गर्न आवश्यकता पर्छ होइन। तर आवश्यकता भन्नाले तुरुन्तै अपरेसन गर्नुपर्ने आवश्यकता भएको बिरामीहरू पर्दैनन् सबैमा। हामीले चाहिँ बिरामीहरू आउनेलाई चाहिँ किनकि हाम्रो अत्याधिक चाप छ ओपिडीमा, हामीले चाहिँ क्याटेगोराइज गर्छौँ। एउटा चाहिँ इमर्जेन्सी अपरेसन भनेर जो बिरामी चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ, साँच्चीकै इमर्जेन्सी छ, उहाँहरूको ज्यानलाई खतरा छ, अङ्गलाई खतरा छ भने त्यस्तो बिरामीको हामीले 4 देखि 6 घन्टा बिचमा अपरेसन गर्छौँ। त्यसपछि दोस्रो किसिमको बिरामी आउँछ, हामीले चाहिँ सेमी इमर्जेन्सी भन्छौँ, जसको चाहिँ अङ्ग खतरामा छ, किडनीमा ढुङ्गा अड्केर बसेको छ, अथवा चाहिँ एउटा मात्र अङ्ग भएको बिरामी, एउटा मात्र किडनी भएको बिरामी अथवा क्यान्सरको बिरामीहरू, उहाँहरूले चाहिँ प्रायोरिटी पाउनुहुन्छ हाम्रो अपरेसन लिस्टमा। उहाँहरूको 2 हप्तादेखि 3 हप्ताको बिचमा अपरेसन हुन्छ।
युरोलोजी विभाग प्रमुख डाक्टर रबिन बस्नेतका अनुसार वीर अस्पतालको युरोलोजी विभागमा हाल 18 जना विशेषज्ञ चिकित्सक आवश्यक भए पनि 6 जना मात्र कार्यरत छन्। बाँकी 6 जना आवासीय चिकित्सकले काम सम्हालिरहेका छन्। अस्पतालमा 15वटा अपरेसन थिएटर भए पनि युरोलोजी विभागले दैनिक 2वटा मात्र प्रयोग गर्न पाउने अवस्था छ।
साप्ताहिक रूपमा 3 दिन मात्रै अपरेसन हुने व्यवस्था गरिएको छ। डाक्टर बस्नेतले जानकारी दिए अनुसार 9 वर्ष पुराना औजारले काम चलाउँदै आएको र लेजर ल्याप्रोस्कोपी ढुङ्गा फुटाउने उपकरणको अभाव छ। यसले गर्दा अपरेसनको संख्यामा कटौती हुनुका साथै बिरामीलाई लामो समय पर्खनु पर्ने बाध्यता रहेको छ, जसले गर्दा धेरै बिरामीहरू लामो समय पर्खन बाध्य छन्। अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माका अनुसार स्रोत साधन र जनशक्ति थप्न स्वास्थ्य मन्त्रालयको मात्र निर्णयले पुग्दैन। अर्थ मन्त्रालयको स्वीकृति आवश्यक भएकाले तत्काल समस्या समाधान गर्न कठिन भएको बताइएको छ। विभागमा हाल पत्थरी, पिसाब र मृगौला सम्बन्धी समस्या लिएर आएका कतिपय बिरामीले 1 वर्षसम्म पनि अपरेसनको पालो पर्खनु पर्ने अवस्था रहेको अस्पताल प्रशासनले जनाएको छ।
नेपालमा युरोलोजी सेवा धेरै अस्पतालमध्ये वीर अस्पतालमा चाहिँ राम्रो मानिन्छ। त्यसपछि के हुन्छ भने नेपाल 77 जिल्लाका बिरामी आउने गर्छन्। बिरामी आए अनुसार चाहिँ हामी त मल्टी स्पेसियालिटी अस्पताल हो, यहाँ विभिन्न विभागका अपरेसन गर्नुपर्ने, सर्जरी गर्नुपर्ने, विभिन्न निकायका विभिन्न विभागमा जानुपर्ने हुन्छ। अब त्यो अपरेसन चाहिँ युरो सर्जरीको लागि एउटा जुन डेडिकेटेड ओटी छुट्याइन्छ त्यसमा त हामीले त्यही क्षमता अनुसार मात्रै गर्छौँ। अब पेसेन्टको लोड अनुसार कुनै कुनै केसमा चाहिँ ढिलो अपरेसन गर्दा पनि हुन मिल्ने केसमा चाहिँ हामीले अलि पछाडि टाइम दिन्छौँ। कहीँ इमर्जेन्सी छ भने त्यसलाई तुरुन्त अपरेसन गर्छौँ। त्यस कारण त्यो चाहिँ युरो सर्जरी डिपार्टमेन्टले जसलाई चाहिँ समयमै तुरुन्तै अपरेसन गर्नुपर्ने उहाँहरूले चाँडै डेट दिनुहुन्छ, कसैमा चाहिँ यदि कुर्न सकिने हुन्छ भने त्यो पछि डेट हुने हुन्छ।
वीर अस्पतालका एक कर्मचारीका अनुसार कतिपय चिकित्सक समयमै काममा नआउँदा पनि बिरामी मारमा परेका छन्। बिरामीको अपरेसनको संख्या घट्नुमा यसले पनि ठूलो असर पारेको छ। अस्पताल प्रशासनले नै पुष्टि गरे अनुसार कतिपय बिरामीले 1 वर्षसम्म पनि अपरेसनको पालो पर्खनु पर्ने अवस्था छ। राजधानीका महँगा निजी अस्पताल पुग्न नसक्ने सर्वसाधारण युरोलोजी उपचारमा वीर अस्पताल धाउन विवश छन्। वीर अस्पतालको युरोलोजी विभागमा बिरामीको चाप दिनदिनै बढ्दो छ, तर स्रोत साधनको अभाव, उपकरणको पुरानोपन र जनशक्तिको कमीले सेवा प्रभावकारी हुन सकेको छैन। अपरेसनको पालोको लागि कतिपय बिरामीलाई महिनौ यहाँसम्म कि 1 वर्षसम्म पर्खनु पर्ने अवस्था छ। सरकारले तत्काल उपकरण, अपरेसन थिएटर र दक्ष जनशक्ति थप नगरेसम्म सर्वसाधारणका लागि जीवन र मरणको यो सङ्घर्ष अझै चर्किँदै जान सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चपागाईका साथमा गोरख राउत, काठमाडौँ।
नेपालमा सरकारी अस्पतालहरूले पर्याप्त स्वास्थ्यकर्मी र उपकरणको अभावमा प्रभावकारी सेवा दिन सकेका छैनन्। आम मानिसको परिवार रोजाइमा सरकारी अस्पताल पर्ने भए पनि उपचारकै लागि लामो समय कुर्नुपर्ने लगायतका बाध्यताका कारण कतिपय बिरामी महँगो शुल्क तिरेरै निजी अस्पतालमै पुग्ने गरेका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, सरकारी अस्पतालको सेवा सुविधाका लागि के गर्नु पर्ला, हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
राम्रो प्रविधिहरू ल्याउनु पर्यो। आजकल आजको दुनियाँमा नयाँ नयाँ प्रविधि आइरहेछ, दक्ष जनशक्तिहरू राख्नु पर्यो होइन। त्यो अनुसार अब जति आवश्यक छ होइन प्रविधिहरू त्यो अनुसार सल्भ गर्नु पर्यो। नेपालमा त अब दुर्गम ठाउँमा त छँदै छैन भने पनि हुन्छ, औषधिकै समस्या छ। अब काठमाडौँमा त अलिअलि छँदैछ होइन। अब समग्र नेपालमा चाहिँ पुरै गर्नको लागि त सरकारले नै व्यवस्था गर्नुपर्छ। हरेक ठाउँमा स्वास्थ्य कर्मीहरू राम्रो राम्रो राखेर, नर्सहरू राम्रो राखेर होइन त्यो बढाइदिनु पर्यो। अब आज बिरामी छ भए अब एक महिनापछि होइन, नेपालमा त त्यस्तो छ नि सरकार अफिसमा पालो आउने छ, त्यस्तो भएन नि। इमर्जेन्सी हुँदाखेरि त छिटो छिटो होइन रोगलाई भने त छिटो निको पार्नु पऱ्यो नि त, त्यो अनुसार चाहिँ गर्नुपर्ने हुन्छ कि।
सरकारले स्वास्थ्य नीति चाहिँ एकदम प्रष्ट रूपमा ल्याउनुपर्छ र नेपालमा जनसङ्ख्याको जुन अनुपात छ त्यो अनुपातमा डाक्टरको चाहिँ सेवा पुग्ने गरिकन आर्थिक व्यवस्थापन गर्नुपर्छ। सरकारले प्रष्ट नीति ल्याएर सरकारी अस्पताललाई पनि सुव्यवस्थित गर्नुपर्छ र दरबन्दी पर्याप्त मात्रामा दिनुपर्छ र बजेट प्रवाह गर्नुपर्छ। निजी अस्पतालहरूलाई पनि सुव्यवस्थित गरेर सरकारले तोकिदिएको मापदण्ड अनुसारको मासिक पारिश्रमिक डाक्टरले पनि नर्सले पनि यथासमयमा पाउने व्यवस्था गर्नुपर्छ।
बनाउनु त बनाउनु भएको छ सिस्टम है, कानुनहरू पनि छ, तर खुल्लेआम फलो नगरेको देखिया छ क्या यहाँ चाहिँ। अनि त्यो चाहिँ सुधार गऱ्यो भने हुन्छ कि केही भन्नु। जनशक्ति मात्र नभएर बेड पनि छैन, सरकारी अस्पतालको सङ्ख्या बढाउनु पर्यो होइन।
अहम भूमिका भने सरकारले स्रोत साधन पर्याप्त रूपमा सबै छुट्याएको छ, त्यो तर्जुमा गरेको छ। तर मैले देखेको मेरो अनुभवमा म अस्पताल लगभग लगभग विगत एक वर्षदेखि अस्पतालै धाइरहेको छु। यहाँको कर्मचारीहरूको व्यवहार र दायित्व के हो, दायित्व नबिर्सिकन मेरो व्यवहार र मेरो दायित्व के हो, जिम्मेवारी के हो, यो नबिर्स्यो भने लगभग सबै कुरा राम्रै हुन्थ्यो। तर जो डाक्टरहरूले गर्नुपर्ने कर्तव्यहरू, जो माथिल्लो स्तरको एमडी डाक्टरहरू, जो ओपिडीमा भएको डाक्टरहरू, ओटीमा भएको डाक्टरहरूले उनीहरूको भूमिका एकदमै राम्रो छ, सराहनीय छ। उनीहरूले उपल्लो बिन्दुमा आफूले भोग तिर्खा नभनिकन उनीहरूले जनताको सेवामा समर्पित छन्। तर जो निजामती कर्मचारीहरू छन्, यहाँका जो सामाजिक सेवा इकाइमा बसेका कर्मचारीहरू छन्, यिनीहरूको भूमिका एकदमै भएन। एकदमै उनीहरूलाई के भयो भनेपछि जागिर तलब जसरी पनि पाकिहाल्छ, जनता सेवा भाँडमा जाए। यो तन्त्र सुध्रिनु पर्यो।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारतको हैदराबादको चार मिनार नजिकै रहेको गुलजार हाउसको एक भवनमा आगलागी, 8 बालबालिका सहित 17 जनाको मृत्यु। र थाइल्यान्ड आइसिसी महिला 2020 विश्वकपको ग्लोबल छनौटमा नेपालले युएईलाई पराजित गरेमा एक खेल अगावै ग्लोबल छनौटमा पर्ने। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको हैदराबादको चार मिनार नजिकैको रहेको गुलजार हाउसको एक भवनमा आगलागी हुँदा कम्तीमा 17 जनाको मृत्यु भएको छ। आइतबार बिहान भएको आगलागीमा मृत्यु हुनेमा 8 बालबालिका पनि रहेका छन्। साथै 10 देखि 15 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको जनाइएको छ। आगलागीको कारण सर्ट सर्किट भएको बताइएको छ। प्रहरीका अनुसार भवन 3 तल्ले थियो र आगो भुइँ तल्लामा लागेको थियो। मृतक सबै मानिसहरू त्यही तलामा बस्थे। आइतबार बिहान करिब 6:30 बजे आग लागेको बारेमा दमकल विभागलाई जानकारी गराएको थियो। त्यसपछि टोली विमान घटनास्थलमा पुगेर उद्धार कार्य सुरु गरेको थियो। धेरै मानिसहरू अचेत अवस्थामा फेला परेका थिए र लगभग 10 जनालाई अस्पताल भर्ना गरिएको छ। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम जेठ 5 गते प्रदेश सभामा प्रस्तुत गर्ने भएको छ। कोशी प्रदेश सरकारको आइतबार बसेको मन्त्री परिषदको बैठकले जेठ 5 गते नीति तथा कार्यक्रम प्रदेश सभामा पेश गर्ने निर्णय गरेको हो। कोशी प्रदेश सरकारका प्रवक्ता तथा आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले प्रदेश सभामा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नका लागि प्रदेश प्रमुख परशुराम खापुङलाई अनुरोध गर्ने निर्णय गरिएको जानकारी दिनुभयो।
दिनको 3 बजे सम्बोधनका निम्ति सादर अनुरोध गर्ने निर्णय गरेको छ र साथै सो 3 बजेको प्रदेश प्रमुखज्यूको सम्बोधनलाई का निम्ति प्रदेश सभामा आवश्यक र उचित व्यवस्थापनका निम्ति प्रदेश सभा सचिवालय र प्रदेश सभाका मान्य सभामुखज्यूको समक्ष विशेष अनुरोध गर्ने निर्णय समेत गरेको छ।
मन्त्री परिषदको बैठकले नीति तथा कार्यक्रम पास गरेको र प्रदेश सभामा प्रस्तुत गर्नका लागि आवश्यक व्यवस्था मिलाइदिन प्रदेश सभा सचिवालयलाई पनि आग्रह गरिएको मन्त्री भण्डारीले जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। आइसिसी महिला 2020 विश्वकप एसिया छनौट अन्तर्गत सुपर 3 को पहिलो खेलमा घरेलु टोली थाइल्यान्डले युएई विरुद्ध 54 रनको जित दर्ता गरेको छ। आइतबारको जितसँगै थाइल्यान्डले ग्लोबल छनौटमा स्थान पक्का गरेका छन्। अब नेपाल र युएई मध्ये एक टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछन्। त्यसकारण सोमबार एक अर्काको सामना गर्दा दुवै टोली जित्नै पर्ने दबावमा हुनेछन्। नेपालले युएईलाई हराएका एक खेल अगावै ग्लोबल छनौटमा स्थान पक्का गर्नेछ। यदि हार बेहोरेमा भने नेपाल प्रतियोगिताबाट बाहिरिनेछ।
थाई क्रिकेट मैदानमा थाइल्यान्डले प्रस्तुत गरेको 145 रनको लक्ष्य पछ्याएको युएईले 20 ओभर नै ब्याटिङ गरे पनि 90 रन मात्रै बनाउन सक्यो। युएईका लागि हिना होटचन्दनीले 32, ओडेनी डोनाले अभिजित 17, ओभन्या केनीले 14 र कप्तान ईसा ओझाले 11 रन बनाए। थाइल्यान्डका लागि थिपाचा पुथावोङले 2 तथा सनिडा सुथिरुङ र सुनिदा चतुरङ्गतले समान 1 विकेटले त्यसअघि जितेर ब्याटिङको निर्णय लिएको थाइल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 144 रनको योगफल तयार पारेको थियो। थाइल्यान्डका लागि नटया बचाथमले 49, नथकन चमथमले अभिजित 46 र कप्तान नन्नापथ कोचारोयन कोइले 39 रन बनाएका हुन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वर्तमान सरकारप्रति कंग्रेसकै असन्तुष्टि, सरकार जस्तो गरी चल्न नसकेको कंग्रेस सांसदको टिप्पणी, जनतामा निराशा छाएको भन्दै राष्ट्रिय सहमति निर्माण गरेर अघि बढ्नुपर्ने धारणा। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा बुझायो उपसमितिले प्रतिवेदन। निजी विद्यालय र प्रारम्भिक बाल विकासका सम्बन्धमा कुनै निष्कर्षमा पुग्न नसकिएको भनाई। जलवायु संकट समाधानका लागि साझा घोषणापत्र जारी गर्दै सकियो पहिलो सगरमाथा संवाद। हिमाली क्षेत्र केन्द्रित जलवायु कोष स्थापनामा जोड। भारतको हैदराबादको चरमिनार नजिकै रहेको गुलजार हाउसको एक भवनमा आग लागि 8 बालबालिका सहित 17 जनाको मृत्यु। र थाइल्यान्ड आइसिसी महिला 2020 विश्वकपको छनौट ग्लोबल छनौटमा नेपाल युएईलाई पराजित गरेमा एक खेल अगावै ग्लोबल छनौटमा पर्ने। हस्त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।